गर्यौँ र रुकुम पूर्वी जिल्लाको चाहिँ रूपमा हामी नयाँ परिचयका साथ उपस्थित भयौँ र कान्छो जिल्लाको रूपमा रुकुम पूर्व उपस्थित भयो। संघीयताले एउटा अवसर त हामीलाई दियो, रुकुमलाई एउटा खुसियाली त छायो, तर फेरि हामी फेरि दुःखद कुरा, हामी जिल्ला सदरमुकामको विषयमा हामी एक आपसमा चाहिँ लड्न थाल्यौँ, हामी नाराबाजी गऱ्यौँ, कसैले दियो बाल्यौँ र यो विवादमा हामी 5-6 वर्षसम्म अल्झ्यौँ। यसलाई सम्मानित सर्वोच्च अदालतले एउटा टुङ्गो लगाइसकेको छ र अहिले यो आर्थिक वर्षबाट नै सुरु हुने गरेर दुईवटा पछिल्लो चरणमा चाहिँ स्थापित भएका कान्छो जिल्लाहरू नवलपरासी र रुकुम पूर्वको लागि अहिलेको आर्थिक वर्षमा लागू हुने गरेर 1 अरब 21 करोडको बजेट पनि विनियोजन हुन सकेको छ।
पानी खाए पनि हुन्छ, एउटा पानी खोल्नु न मलाई।
र विभिन्न जिल्लाका सदरमुकाममा रहेका प्रादेशिक कार्यालयहरूलाई चाहिँ त्यसको स्तरोन्नति गर्ने, त्यसका चाहिँ व्यवस्थापनको लागि पनि अलग्गै प्रकारको चाहिँ बजेटको व्यवस्थापन गरेको छ। र यो एकीकृत यो भवन, प्रशासकीय भवनलाई अगाडि बढाउनको लागि हामीले धेरै मेहनत गर्ने गऱ्यौँ। आयोजना प्रमुख खड्ग चौधरीज्यू यहीँ हुनुहुन्छ। कतिपय सन्दर्भमा त मैले उहाँलाई गाली पनि गरेँ होला, किन ढिला गर्नुभयो भनेर। एउटा जनप्रतिनिधि हुनुको नाताले आफ्नो जिल्लामा भएका विकास निर्माणका कामहरूमा एउटा हुटहुटी हुनुपर्छ र त्यही प्रकारको चाहिँ चासो मैले देखाएँ र यहाँहरूले पनि धेरै प्रयत्न गर्नुभयो। का बावजुद अहिले भर्खर मात्र यो अहिले सुरुवात भएको छ। 20 करोडको लागत अनुमान पेश गरिएकोमा 14 करोड होइन, 14 करोड कति लाख, 32 लाखमा यसले ठेक्का सम्झौता भएको छ र निर्माण कम्पनीले चाहिँ कामलाई एउटा योग्य स्तरमा चाहिँ गरेको छ र अहिले कम्पनीका प्रमुखज्यूले पनि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसलाई समयमै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चालु आर्थिक वर्षमा 1 करोड मात्र यसको बजेट थियो र आउने वर्षको लागि चाहिँ 10 करोड र अन्तिम वर्षको लागि चाहिँ 9 करोड, 3 वर्ष योजना अन्तर्गत 9 करोड रुपियाँ बजेट छुट्याएको छ। र हामीले अथक प्रयत्न गरेर अहिले नै 10 करोडको चाहिँ सुनिश्चितता गर्ने कुरा पनि हामीले पहल गरेका हौँ। मैले रेड बुक हेर्न पाएको छैन, मैले आशा गरौँ यो रेड बुकमा 10 करोडको सुनिश्चितता भएको हुनुपर्छ। र यसलाई हामीले काम गर्ने सन्दर्भमा एउटा अवसर रुकुमकोटको लागि अथवा रुकुम पूर्व जिल्लाको लागि हामीले एउटा एकीकृत प्रशासनिक भवनको सुरुवात गर्ने गरेका छौँ। र सम्मानित सर्वोच्च अदालतले सदरमुकाम सम्बन्धी विवादलाई पनि टुङ्ग्याइसकेपछि त्यसका प्रक्रियालाई पनि अगाडि बढाउने सन्दर्भमा यहाँहरूको प्रयत्न फेरि पनि निकै जिम्मेवारीपूर्वक हुनेछ भन्ने म जनप्रतिनिधि साथीलाई विशेष अनुरोध गर्न चाहन्छु। यहाँका सामाजिक व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तिहरूसँग म आग्रह गर्न चाहन्छु। सङ्घीयताले रुकुम पूर्वलाई अलग्गै जिल्ला बनाइसकेपछि मलाई अहिले पनि स्मरण छ, यो सेवा केन्द्र बसेको त्यस बेला चाहिँ अहिले जहाँ जिल्ला प्रशासन बसेको छ, सेवा केन्द्रको चाहिँ हलमा मैले त्यतिखेर भन्ने गरेको थिएँ, रुकुम पूर्वको लागि चाहिँ एउटा अपर्च्युनिटी, अवसर हामीलाई प्राप्त भएको छ। अबको 50 वर्ष, 100 वर्षको लागि पनि हामीभन्दा पछिल्लो पिँढीले कम्तीमा त्यस बेलाको नेतृत्व, राजनैतिक नेतृत्वले, सामाजिक नेतृत्वले चाहिँ सही निर्णय गरेको रहेछ भन्ने ढङ्गले हामीले निर्णय गर्नुपर्छ र त्यसअनुसार तपाईँहरू चाहिँ लाग्नुहोस् भनेर भनेको थिएँ। तर अब अहिले त्यो अवसर हामी कहाँ प्राप्त भएको छ र त्यही अनुसार हामीले अगाडि बढ्नु जरुरी छ। विकास निर्माणको काम गर्दै गर्दाखेरि एउटा प्रवृत्तिको चाहिँ विकास भएको छ। एकातिर जनप्रतिनिधिहरूलाई चाहिँ विकास निर्माणको काम गरेन भनेर पनि गर्ने र सानोभन्दा सानो काम पनि चाहिँ यो जनप्रतिनिधिले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने कुराको पनि चाहिँ एउटा स्थापित भएको छ। र कुनै ठाउँमा त यो सत्य घटना हो कि यो दुई तिन दिनपछि चाहिँ मेरो भैँसी चाहिँ पारो पाउनेछ, त्यहाँ बाटो चाहिँ बिग्रियो, मेरो त्यो बाटो बनाइदियो अध्यक्ष, वडा अध्यक्ष भनेर भनेको घटनाहरू पनि छन्। त्यो भैँसी आउने बाटो त आफै पनि खन्न सकिन्छ। हामीले हिजो कुटो कोदालो बोकेर चाहिँ वर्षेनी चाहिँ हामी चाहिँ बर्सातमा बिग्रेको बाटो चाहिँ हिउँद लाग्ने बेला खनेको त हामी आफै हो। हामीले स्कुल बनायौँ, झाडा गयौँ, हामीले चाहिँ कुटो कोदालोबाट चाहिँ माटो बोक्यौँ, सबै गरेको मान्छे हो। तर अहिले सङ्घीयता आइसकेको मान्छेमा एउटा यस्तो पनि प्रवृत्तिको विकास भएको छ, सबै सरकारले गरिदिनुपर्छ, राज्यले गरिदिनुपर्छ भन्ने। राज्य स्वभावले राज्यको नेतृत्व गर्ने व्यक्ति चाहिँ आम जनताको चाहिँ अभिभावक भएको हुनाले उसले जनताको चाहिँ सुख दुःखमा विकास निर्माणका काममा उसले पहल कदमी लिनुपर्छ, गर्नुपर्छ र त्यसको साथसाथै जनताले पनि केही योगदान गर्नुपर्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। मैले भर्खरै बिहानै हामी उठ्यौँ हाम्रो के अरे मङ्गलजीसँग, हामीले प्रदेशमा छँदाखेरि प्रदेशको नेतृत्व गर्ने बेलामा रुकुमकोटमा राखिएका केही बजेटहरूका बारेमा अहिले एक प्रकारले चाहिँ अनुगमन जस्तो पनि भयो। हामी हेर्दै गयौँ, हामी स्टेपहरू हेर्दै गयौँ। हेर्दै जाने बेलामा के देख्यो त भने म विशेष गरेर वडा अध्यक्षज्यूसँग मेरो आग्रह छ कि हामीले विकासका पूर्वाधारहरू बनाएर मात्र हुँदैन, त्यसलाई हेर्नुपर्छ, रेखदेख गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, तब न विकासको काम हुन्छ, तब न मान्छेहरूको चाहिँ आकर्षण बढ्ने गर्छ। हामीले चाहिँ विकास निर्माणका चाहिँ पूर्वाधारहरू चाहिँ बनाउने तर त्यसको रेखदेख चाहिँ नगर्ने, मोबाइल त महँगो बोक्ने तर त्यसलाई सही ढङ्गले चाहिँ नचलाउने, गाडी त चढ्ने तर त्यसको चाहिँ सर्भिसिङ नगर्ने भएपछि गाडी त एक्सिडेन्ट हुन्छ, जाम हुन्छ, इन्जिन चाहिँ सिज हुन्छ। त्यस्तै प्रकारले हामीले विकास निर्माणका पूर्वाधारहरूलाई पनि हामीले बनाउँदै गरेर मात्रै हुँदैन, त्यसलाई रेखदेख पनि गर्नुपर्छ।
त्यसैले विकास सम्बन्धी हाम्रो धारणालाई अलिकति चाहिँ परिवर्तन गर्न जरुरी छ। हामीले गाउँमा चाल्नु जस्तो बाटो त बनाउने, तर बाटोको स्तर उन्नति हामीले नगर्ने, बाटो वरिपरि हामीले व्यवसाय चाहिँ नगर्ने। हाम्रो प्राकृतिक जुन स्रोतहरू छन् त्यो प्राकृतिक स्रोतलाई उपयोग गरेर हाम्रो समृद्धिले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चिन्ता नगर्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले म छोटो समय के मात्र आग्रह गर्न चाहन्छु भने विकासका कामहरू बिस्तारै गतिमा हुन्छन्, हुँदै जान्छन्। हामीले यो परिकल्पना गरेका थिएनौँ। सायद हिजो बहुदलीय व्यवस्था हुँदाखेरि, एकात्मक राज्य प्रणाली हुँदाखेरि यो खालका चाहिँ विकासका समाचारहरू थिएनन्। आज सङ्घीयताले गाउँ गाउँमा बाटो पुर्याएको छ, प्रत्येक वार्डमा चाहिँ बाटो पुर्याएको छ र प्रत्येक गाउँमा मान्छेले चाहिँ सरकारी सुविधाहरू चाहिँ प्राप्त भएका छन्। यो हामीले कल्पना गऱ्यो भने धेरै टाढाको कुरा थियो, आज आएको छ। तर यसलाई हामीले अझै सुधार गर्न जरुरी छ। राजनीतिक नेतृत्व, कुनै पनि तहको राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्न जरुरी छ र समाजमा एउटा सद्भाव कायम गर्न जरुरी छ। त्यही स्पिरिटमा तपाईँहरू चाहिँ लाग्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै आज हाम्रो चौथो अधिवेशनको बैठक सञ्चालन भइराखेको छ। राजनीतिमा यस्तो पनि हुँदो रहेछ, चार चार पटक हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीले चाहिँ विश्वासको मत प्राप्त गर्नुभयो र सत्ता समीकरणका खेलहरू बेला बेला भइ नै रहन्छन् र अहिले पनि त्यस प्रकारको खेल, सत्तामा हुनेले कसरी चाहिँ कुर्सी बचाउने भन्नेतिर लाग्ने, सत्ता बाहिर हुनेले कसरी कुर्सी ढलाउने भन्ने लाग्ने खेल त भइ नै राख्दो रहेछ। तर जे होस्, तर पनि हामी यो सङ्घीयता, हामी सबै सङ्घीयताका पक्षधरहरू जसले यो संविधान निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ, 10 वर्षको जनयुद्ध आएको माओवादी, त्यस बेलाका 7 संसदवादी राजनीतिक दलहरूले बनाएको संविधान भएको हुनाले यो सबैको साझा दस्तावेज हो। संविधानले प्रत्याभूत गरेका विषयहरूलाई यसलाई चाहिँ संरक्षण गर्नु, यसलाई विकसित गर्नु, आवश्यकता अनुसार देशको माटो अनुसार चाहिँ देशको आवश्यकता अनुसार यसलाई परिमार्जन गर्दै जानु चाहिँ हाम्रो सबैको साझा दायित्व हो। हाम्रो संविधानले गरेको प्रोभिजन अनुसार कोही सत्ता पक्षमा कोही प्रतिपक्षमा बस्ने प्रावधान भए तापनि संविधानलाई बचाउनु, संविधानलाई संरक्षण गर्नु, यसलाई विकास गर्नु हामी सबैको साझा दायित्व हो। त्यसै हिसाबले हामी जिल्ला स्थित सबै राजनीतिक दलका साथीहरूलाई हाम्रो पूर्वी जिल्लाको चाहिँ विकास र समृद्धिको लागि सबै एकजुट भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु र यही विश्वास, यही अठोटका साथ हामी सबै अगाडि बढौँ। र एकीकृत भवन पनि, यो जुन प्रशासनिक भवन हो, यो प्रशासनिक भवन पनि समयमै सम्पन्न हुने एउटा अपेक्षासहित म त्यसअनुसार यो सम्बन्धित अड्डाका कर्मचारी साथीहरूले पनि यसको चाहिँ सक्रियतापूर्वक अनुगमन निरीक्षण गर्नुहुनेछ र निर्माण कम्पनीले पनि यसलाई संवेदनशीलताका साथ अगाडि बढाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।